यो नयाँ महत्त्वपूर्ण ठाउँमा यो पार्टी अफिस छ, यसले धेरै काम गर्न सक्दछ, गरेको पनि छ। यसमा चाहिँ सबैजनाले धन्यवाद स्मृति भवन पनि बनाउनु भएको थाहा पाएँ, बडा खुसी लागेको छ मलाई। त्यस्तै चाहिँ के धेरै कुराहरू होला, मैले हेर्न पाएको छैन, तैपनि फेरि आउने नै छु। अहिले चाहिँ एउटा कुरा यो सबको यहाँ भनाइ छ, यहाँ एयरपोर्ट जो यसलाई चाहिँ ठुलो जहाज आउन सक्ने, तुलसीपुरमा जो एयरपोर्ट छ त्यहाँ ठुलो जहाज आउन सक्ने सम्भावना छ। त्यस कारण चाहिँ यसको चाहिँ छिटै सर्वे गराएर भए पनि ठुलो जहाज ल्याउने लाग्नु पऱ्यो भनाइ छ। अवश्य नै म यो चाहिँ ठाउँमा यो हवाई जहाजको आवश्यकता छ। अरू कुरा यहाँ यो कुहिरो नलाग्ने, पहिरो नलाग्ने ठाउँ भएको हुनाले यहाँ चाहिँ हर समय 12 महिना जस्तो बेलामा चाहिँ यहाँ कहिले पनि घाम लागिरहने भएको हुनाले यो चाहिँ कुहिरो नलाग्ने भएको हुनाले यो चाहिँ 12 महिनाका अल वेदर एयरपोर्ट बन्न सक्दछ। त्यस कारण चाहिँ यसका लागि म एउटा यो विज्ञहरूसँग, विशेषज्ञहरूसँग सल्लाह गरेर अवश्य नै यस्तो चाहिँ बनाउने कुरा गर्नेछु। मलाई विश्वास छ यो प्रधानमन्त्रीले सहयोग गर्नुहुन्छ र फेरि आउने मौकामा चाहिँ नि हामी अवश्य नै गर्नेछौँ। अत्यन्त आवश्यकता पनि छ। त्यसैले चाहिँ नि यसमा म लाग्ने विश्वास ल्याउन चाहन्छु। अरू सम्बन्धमा चाहिँ यहाँ चाहिँ नि यो चाहिँ प्रतिष्ठान बनेको छ, जो चाहिँ स्वास्थ्य प्रतिष्ठान बनेको छ। यसले चाहिँ यहाँ एमबिबिएस, एमबिबिएसदेखि लिएर एमएसम्मको, के अरे एमडीसम्मको पढाइ पनि यहाँ हुन सक्ने हुनाले यसले पनि यहाँलाई फाइदा हुन सक्छ। सबभन्दा महत्त्वपूर्ण कुरा संसारभरि नै सबैले खोजेको नर्सिङ क्याम्पस पनि, नर्सिङ क्याम्पस पनि यहाँ खोल्ने भएको हुनाले नर्सहरूको आवश्यकता संसारभरि नै मानिएको छ। के कुराको हाहाकार छ, नर्सिङको हाहाकार छ। त्यसको लागि पनि यो यहाँको मेडिकल कलेजले चाहिँ सुरु गरेको हुनाले यसले पनि धेरै ठुलो फाइदा यहाँका जनतालाई हुनेछ। यस कारण चाहिँ हर चिजलाई अब एयरपोर्ट बन्न सकेका खण्डमा अब यो के अरे यो स्वास्थ्य प्रतिष्ठान राम्रो चलाउन सकेका खण्डमा र यो चाहिँ धेरै कुराहरूको लागि यो चाहिँ अति नै महत्त्वपूर्ण छ। अरू कुराको जनजाति आदिवासी सबै भएको ठाउँ भयो, यहाँ थारू पहाडी होस्, जोसुकै होस्, सबै मिलेर बसेको समाज छ। यो समाजलाई फेरि एक भएर अगाडि बढाउनु पर्दछ। मलाई विश्वास छ हाम्रो पार्टी यो साथीको बिचमा एकता भयो भनेदेखिलाई हाम्रो पार्टीले चुनाव अवश्य जित्नेछ भन्ने विश्वास ल्याउँदै अहिले हिँड्नुपर्ने हुनाले बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद परम अतिथिज्यू सारगर्भित मन्तव्यका लागि। हामी परम अतिथिलाई नेपाली काङ्ग्रेस दाङको तर्फबाट मायाको चिन्ह प्रदान गर्ने क्रममा छौँ। मायाको चिन्ह प्रदान गरिदिन हुन नेपाली काङ्ग्रेस दाङका।